नमस्कार साथीहरू, तपाईहरुलाई भविष्य ज्ञान च्यानलमा स्वागत गर्दछु। हामीसँगै रहनको लागि हाम्रो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्। यदि हाम्रो नयाँ भिडियोजहरू डाइरेक्ट आओस् भन्न चाहनुहुन्छ भने घन्टी वा बेल आइकनलाई अन गर्नुहोस्।
नमस्कार साथीहरू, आज फेरि तपाईहरुलाई भविष्य ज्ञान भाग 1 मा स्वागत गर्दछौँ। यो भन्दा पहिले हामीले युट्युब मार्फत ज्योतिष विज्ञानको बारेमा केही इन्ट्रोडक्सन दिएर हामीले राखिसकेका छौँ र त्यो तपाईले हेर्न सक्नुहुनेछ। आज हामीले लिएर आएका छौँ कुण्डली वा चिना। यदि तपाईले जन्म कुण्डली हेर्न जान्नुभयो भने बुझ्नुहोस्, तपाईको अधिकांश समस्याहरूबाट तपाई बाहिर निस्किसक्नुभयो। कुण्डली या चिना ज्योतिष विज्ञानको आधारमा हेरिन्छ। ज्योतिष विज्ञान कुनै मनगढन्ते कुरा नभई यो विज्ञान हो, त्यसैले यसलाई ज्योतिष विज्ञान भनिएको छ। आजका वैज्ञानिकहरूले जति पनि ब्रह्माण्डको अध्ययन गरिरहेका छन् अर्थात् ग्रहहरूको अध्ययन गरिरहेका छन्, ती आजभन्दा धेरै पहिला प्राचीन कालमा हाम्रा ऋषि महर्षिहरूले वर्षौं लगाएर ब्रह्माण्डलाई हेरेर अध्ययन गरेकै आधारमा आजका वैज्ञानिकहरूको खोज र अनुसन्धान चलिरहेको छ। हो साथीहरू, हाम्रो जीवनमा ब्रह्माण्डमा रहेका ग्रह नक्षत्रहरू समय बदलिँदै जाँदा अनुकूल वा प्रतिकूल असर वा फल दिँदै जान्छ। कुनै पनि व्यक्तिको जीवनमा दशा महादशा चल्दै जाँदा त्यसको प्रभाव वा फल सोही अनुसार दिँदै जाँदछ। हामीलाई थाहा छ कति व्यक्तिहरू रातारात स्टार भएका छन्, रातारात करोडपति भएका छन्, त कति व्यक्ति रातारात फेरि त्यो स्थानबाट झरेका पनि छन्। कति करोडपतिहरू फेरि रोडपति पनि भएका छन्। यी सबै कुराहरूमा जति मेहनत गर्दाखेरि पनि, जति दिमाग लगाउँदाखेरि पनि कुनै पनि जातकको जीवनमा चल्ने ग्रह दशा या महादशाहरूले असर गरेकै हुन्छ। यदि तपाईले आजको भिडियो पुरा हेर्नुभयो भने बुझ्नुहोस्, तपाईलाई जन्म कुण्डली हेर्न आयो, जसले गर्दा तपाईले अब आफ्नो कुण्डलीहरू कसैलाई देखाउँदै हिँड्नु अब जरुरत छैन। आफ्नो जन्म कुण्डली आफै हेरेर तपाईका जीवनमा कहिले कस्ता ग्रहहरूले प्रभाव पार्दैछ र त्यसले सकारात्मक या नकारात्मक प्रभाव दिँदैछ भन्ने कुरा अब तपाईले आफ्नो जन्म कुण्डलीबाट आफै हेरेर त्यसका निदानका चाहिने विधिहरू पनि तपाईले आफै प्रयोग गर्न जान्नुहुन्छ। तपाईले ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्छ या हुँदैन हामीलाई थाहा छैन, तर हामीलाई यति कुरा थाहा छ, हामी सत्य कुरालाई हामीले सजिलै अवलम्बन गर्न सकिरहेका हुँदैनौँ। तपाईले विश्वास नगर्नुहोस्, तर तपाईको आमा बुवा अर्थात् आफन्तले त्यो कुरामा विश्वास गरिराख्नु भएको छ र तपाईको जीवनमा आएका कष्टहरूलाई निराकरण गर्नको लागि उहाँहरूले तपाईको चिना अर्थात् जन्म कुण्डली लिएर विभिन्न ज्योतिषीहरूकोमा दौडिराख्नु भएको छ। साथीहरू, विश्वास गर्नुहोस्, यो कुनै मनगढन्त कुरा होइन। यो विज्ञानमा, यो ब्रह्माण्डमा रहेको ग्रहहरूले जसरी पृथ्वीलाई आकर्षित गर्दछ त्यसरी नै मानिसको अर्थात् जीवनमा, मानिसको जीवनमा पनि त्यसरी नै प्रभाव पारिरहेको हुन्छ। त्यसले राम्रो या नराम्रो फलहरू दिइरहेको हुन्छ। हामीलाई लाग्ला आधुनिक जमानामा पनि यस्तो कुरामा विश्वास कसरी गर्ने, नगर्नुहोस्, केही छैन। तर जसले गर्नुहुन्छ, आजबाट तपाईले जसले विश्वास गर्नुहुन्छ भने हामी सजिलो तरिकाले तपाईका जीवनमा आएका कष्टहरू निवारण गर्ने अचुक उपायहरू एकदमै सजिलो तरिकाले हामीले बुझाउँदै जानेछौँ। त साथीहरू, आज हामी जन्मकुण्डली हेर्नको लागि हामीले पहिलो भागमा जाँदैछौँ। सबैभन्दा पहिला हामीले कुण्डली हेर्नेछौँ। जो कुण्डली तपाईले यहाँ देख्न सक्नुहुन्छ यसलाई कुण्डली भनिन्छ, अर्थात् यो 12वटा राशि, 12 ग्रह र जीवनका यही 12वटा घरहरूबाट तपाईहरूलाई सुख र अशुभ फलहरू प्राप्त हुँदै जाँदछन्। अब यहाँ हेर्नुहोस्, हामीले कुण्डली हेर्नुभन्दा पहिला हामीले एकदमै महत्त्वपूर्ण कुराहरू जान्नु आवश्यक छ। यो जन्म कुण्डली हो र तपाईले जन्म कुण्डली हेर्नको लागि सबैभन्दा पहिला यहाँ तपाईले देख्न सक्नुहुन्छ, तपाईले यी राशिहरूको बारेमा जान्न अत्यन्त जरुरत छ। जस्तो पहिलो राशि हुन्छ तपाईको मेष राशि, तपाई यहाँ देख्न सक्नुहुन्छ यो मेष राशि। मेष राशिको स्वामी हुन्छ मंगलदेव। 2 नम्बर राशि हुन्छ वृष। वृष राशिको स्वामी अर्थात् शुक्रदेव। त्यस्तै गरेर तपाईले 3 नम्बर राशि हुन्छ मिथुन। मिथुन राशिको स्वामी बुधदेव हो। त्यस्तै गरेर 4 नम्बर राशि तपाईको कर्कट राशि अर्थात् कर्क राशि पनि भनिन्छ। कर्क राशि हुनेवालाहरूको स्वामी चन्द्रमा हुनुहुन्छ। पाँचौं नम्बरको राशि सिंह राशि हो। सिंह राशिको स्वामी सूर्य हुन्छ। त्यस्तै गरेर छैठौं राशि कन्या राशि हो। कन्या राशिको फेरि बुध हुन्छ, बुधदेव। छैठौं राशि कन्या हो। कन्या राशिको स्वामी बुधदेव र बुधदेवले दुईवटा राशिहरू लिँदछन्, जस्तो यहाँ कन्या राशि र यहाँ तपाई बुधदेव मिथुन राशि गरिकन दुईवटा राशि लिँदछन्। त्यस्तै गरेर तपाईले सातौं नम्बरको राशि हो तुला राशि। तुला राशिको स्वामी हुन्छ शुक्रदेव। शुक्रदेवले पनि दुईवटा राशिहरू लिन्छ, यहाँ तुला र माथि तपाईको वृष, 2 नम्बरको वृष। त्यस्तै गरेर आठौं नम्बरको राशि हो वृश्चिक। वृश्चिकको स्वामी मंगलदेव हो। मंगलदेवले पनि दुईवटा राशि लिएको छ, मेष राशि सुरुको 1 नम्बर राशि र त्यसपछि गएर तपाईको आठौं राशि मंगलदेवले लिएको छ। त्यस्तै गरेर 9 नम्बरको राशि हो धनु। धनु राशिको स्वामी हुँदछ बृहस्पति। त्यस्तै गरेर 10औं नम्बरको राशि हो मकर। मकरको स्वामी शनिदेव। 11औं राशि हो कुम्भ। कुम्भ राशिको पनि स्वामी शनिदेव नै हुन्छ। शनिदेवले पनि दुईवटा राशिहरू लिँदछ, मकर र कुम्भ। त्यस्तै गरेर अन्तिम अर्थात् 12औं नम्बरको राशि हो मीन राशि। मीन राशिको स्वामी हुन्छ बृहस्पति। बृहस्पति देवले पनि दुईवटा राशि धनु र मीन गरेर दुई दुईवटा राशिहरूमा उनीहरूले स्वामित्व जमाउँदछन्। भने यहाँ कर्क राशिको चन्द्र र सिंह राशिको सूर्यदेवले चाहिँ एक एकवटा राशि मात्रै लिएका हुन्छ। यो जुन क्रम छ, यो 1 2 3 4 गर्दै यो 12 नम्बरसम्मको जुन राशिको चाहिँ क्रम छ, यो क्रम चाहिँ निरन्तर यही अनुसार हुन्छ। यो राशि कहिले तल कहिले माथि हुँदैन। अब तपाईहरुले यो सँगै अत्यन्त जान्नुपर्ने महत्त्वपूर्ण कुरा कुण्डली, जन्म कुण्डली अर्थात् चिना हेर्दाखेरि जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईले डिग्री, जस्तो तपाई यहाँ देख्न सक्नुहुन्छ डिग्री र फल भनेर लेखिएको छ। यो डिग्री तपाईले जान्नु अत्यन्त महत्त्वपूर्ण छ, जसको कारणले गर्दाखेरि कुन ग्रहले त्यो ग्रह चल्दाखेरि कति पर्सेन्टसम्म उसले असर गरेको छ या फल दिइराखेको छ भन्ने कुरा चाहिँ डिग्रीबाट थाहा हुँदछ। त्यस कारणले यहाँ मैले तपाईहरुको जानकारीको लागि यहाँ लिएको छु। जस्तो डिग्री, कुनै पनि ग्रहको डिग्री 0 देखि 6 डिग्रीसम्म छ भने त्यसलाई बाल अवस्था भनिन्छ।
र बाल अवस्थामा भएको ग्रहले तपाईको जीवनमा 25% मात्रै तपाईको असर गर्दछ, अर्थात् फल दिँदछ। तपाईको 6 डिग्रीदेखि 12 डिग्रीसम्म तपाईको कुनै ग्रह छ भने त्यसलाई युवा अवस्था भनिन्छ र त्यो युवा अवस्थाको ग्रहले तपाईलाई 50% फल दिँदछ। त्यस्तै 12 डिग्रीदेखि 18 डिग्रीसम्म कुनै पनि ग्रह छ भने तपाईको कुण्डलीमा कुनै पनि ग्रह 12 डिग्रीदेखि 18 डिग्रीसम्म बसेको छ भने त्यसलाई पूर्ण युवा भनिन्छ र त्यसले त्यो ग्रहको फल भनेको रिजल्ट भनेको 100% तपाईलाई त्यो ग्रहले दिने असर चाहिँ 100% तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 18 डिग्रीदेखि 24 डिग्रीसम्म कुनै ग्रह छ भने त्यसलाई प्रौढ भनिन्छ। प्रौढ अवस्थाको चाहिँ ग्रहले फेरि तपाईलाई 50% फल दिँदछ भने फेरि 24 डिग्रीदेखि 30 डिग्रीसम्म कुनै पनि ग्रहको डिग्री छ भने त्यसलाई वृद्ध अवस्था भनिन्छ, त्यसले 25% मात्रै तपाईलाई फल दिँदछ। यो भयो डिग्री। अब यहीमा फेरि अझै महत्त्वपूर्ण कुरा के छ भने तपाईको कुण्डलीमा कुनै पनि ग्रह 0.1 देखि 2 डिग्रीको बीचमा अर्थात् तल छ भने त्यसको प्रतिफल हुन्छ 0। यो ग्रह हुन्छ मृत अवस्थामा, अर्थात् यसले कुनै पनि असर तपाईमाथि डाल्दैन, असर गर्दैन। त्यस्तै गरेर यता तपाईको माथि हेर्दाखेरि 29 डिग्रीदेखि 30 डिग्रीको बीचमा छ कुनै पनि ग्रह भने त्यो ग्रहले पनि तपाईको फल 0, 0 नै दिँदछ, त्यसलाई पनि मृत भनेर भनिन्छ। र यस्तो अवस्थामा रहेको ग्रह यदि त्यो ग्रहले नराम्रो ग्रह छ भने त्यसलाई तपाईले केही पनि गर्नु पर्दैन, तर तपाईलाई चाहिँ नि राम्रो ग्रह छ तर मृत अवस्थामा छ भने त्यसलाई जगाउन सक्नुहुन्छ। त्यसको बारेमा हामी पछि हामीले व्याख्या विश्लेषण गर्ने नै छौँ। र साथीहरू, यसरी हामीले आजको पहिलो भागमा तपाईहरूलाई राशि कुन अवस्थामा हुन्छ र त्यसपछि गएर राशिका अर्थात् त्योसँग सम्बन्धित ग्रहहरूका डिग्री कस्तो अवस्थामा हुन्छ र डिग्रीले दिने फल कस्तो हो भन्ने बारेमा हामीले दियौँ। र यो कुण्डली तपाईलाई यहाँ हामीले राखेका छौँ, यो जन्म कुण्डली हो। यसकै आधारमा धेरैभन्दा धेरै तपाईका भविष्य अर्थात् तपाईका जीवनमा आइपर्ने समस्या या पाउने फलहरूको बारेमा हेरिन्छ। अब साथीहरू, यहाँ हामीले कुण्डली अघि मैले भनिहालेँ, कुण्डली यस्तो किसिमको हुन्छ र कुण्डलीमा 12वटा घरहरू हुन्छन्, 12वटा राशिहरू हुन्छन् र 12 घरहरू हुन्छन् र यी 12 घरहरूमा यी राशिहरू बसेका हुन्छन् र यी राशिहरूका स्वामीहरू पनि सोही घरमा बसेको हुन्छ। जस्तो तपाईको यहाँ 1 लेखिएको छ, यो मेष राशिको घर हो, यहाँ 2 लेखिएको छ, यो वृषको हो, यो 3 लेखिएको छ मिथुन राशि, यहाँ 4 लेखिएको छ, यो चाहिँ कर्क राशि, 5 लेखिएको छ सिंह राशि, 6 लेखिएको छ कन्या राशि, अनि त्यस्तै 7 लेखिएको छ तुला राशि, 8मा वृश्चिक राशि, 9मा धनु राशि, 10मा मकर राशि, 11मा कुम्भ राशि, 12मा मीन राशि। र यी राशिहरू यी घरहरूमा यी राशिका स्वामीहरू बसेका हुन्छन्। यसरी यो राशिहरू कहिले पनि फेरबदल हुँदैन, निरन्तर रूपमा यसरी नै तपाईको परिभ्रमण गरिरहेको हुन्छ। कुण्डलीमा कुन घरबाट अर्थात् कुन भाव पनि भनिन्छ, कुन भावबाट के हेरिन्छ भन्ने कुराहरू तपाईहरूले जान्नु पर्दछ। यो पहिलो भाव अर्थात् मेष राशिको यो पहिलो घर, यो घरबाट तपाईले जो जातक हो त्यो जातकको यो लग्न हो, लग्न कुण्डली हो र यो घरबाट जुन जातकको वा व्यक्तिको रूप, रङ, आकार, उसका चरित्रहरू, शारीरिक बनावटहरू, उसका केशहरू, केश भन्नाले कपालहरूको बारेमा यो घरबाट हेर्ने गरिन्छ। त्यस्तै गरेर यहाँ 2 नम्बर घर, यो 2 नम्बर घर यो कुटुम्ब, परिवार, समाज अथवा वाणी, तपाईको बोली वचन कस्तो छ, मधुर, कठोर कस्तो खालको छ हरूको बारेमा यसबाट हेरिन्छ। यो लाभ स्थान पनि हो। त्यस्तै गरेर तपाईको यहाँ 3 नम्बर घर, यहाँ कालोले लेखिएको छ, यसलाई याद गर्नुहोला। 3 नम्बर घर यो चाहिँ एक्स्ट्रा मेहनत अर्थात् कडा परिश्रमको बावजुद बल्ल तपाईलाई फलित हुनेछ अर्थात् फल प्राप्त हुनेछ, तर सोचे जतिको फल यहाँबाट प्राप्त गर्न सक्नुहुने छैन। यो ठाउँबाट तपाईले साहस, तपाईको भाइ बहिनीको बारेमा यो 3 नम्बर घरबाट तपाईले हेर्न सक्नुहुन्छ र यो एउटा महत्त्वाकांक्षाको घर पनि हो। त्यस्तै गरेर 4 नम्बर घर, 4 नम्बर घर आमा अर्थात् माताको घर हो। यहाँबाट तपाईले चाहिँ आमासँगको सम्बन्धको बारेमा हेर्न सक्नुहुन्छ। यो घर अत्यन्तै महत्त्वपूर्ण घर मानिन्छ। किन महत्त्वको हुन्छ भने यो घरबाट तपाईले जीवनका हरेक सुख सुविधाको बारेमा यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईले घर, जमिन, वाहन लगायतका जीवनमा सुख सुविधासँग सम्बन्धित चिजहरू यहाँबाट हेरिन्छ। र यो महत्त्वपूर्ण अर्को हिसाबले के पनि छ भने यो तपाईको कुण्डलीको केन्द्रीय घरहरू हुन्, जस्तो यहाँ 1, 4, 7 र 10 यो चारवटा केन्द्रका घरहरू हुन्। यो अत्यन्त महत्त्वपूर्ण घरहरू मानिन्छ। त्यस्तै गरेर अर्को घर छ 5 नम्बर, यहाँ यसलाई 5 नम्बर घरको रूपमा मानिएको छ र यो 5 नम्बर घर पनि उत्तिकै महत्त्वपूर्ण घर हुन्छ। यो किनभने त्रिकोणात्मक रूपमा त्रिकोणमा परेको घर हो। जस्तो यहाँ 1 यो घरबाट यसरी हेर्दाखेरि यो त्रिकोणात्मक हो र यो त्रिकोणमा परेका घरहरू पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जस्तो 1, 5 र 9 यो त्रिकोणमा परेका घरहरू पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यो 5 नम्बर घरबाट तपाईले आफ्नो शिक्षा, आफ्नो सन्तानको बारेमा अनि जस्तो लभ अफेयरहरू भयो हैन, त्यस्तो कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो अत्यन्तै महत्त्व हुन्छ। सन्तानसँगका सम्बन्धहरू पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ 6 नम्बर घर। यो राम्रो घर मानिँदैन, किनभने यो ऋणको घर हो, ऋणसँग सम्बन्धित छ, जस्तो बैंक लोन भयो, त्यस्तै गरेर रोग, शत्रु, लेनदेन, दुर्घटना जस्ता यी सारा जति पनि जीवनमा नराम्रा चाहिँ चिजहरू छन् यो 6 नम्बर घरबाट हेर्ने भएको हुनाले यो घरलाई खासै राम्रो घर मानिँदैन। तर यो घरमा नराम्रो मात्र होइन, यहाँ एउटा चिज अत्यन्त महत्त्वपूर्ण छ, त्यो भनेको जागिरको लागि यो घरबाट हेरिन्छ। तपाईले जीवनमा कुनै पनि सरकारी जागिर या कम्पिटिसनमा, टप कम्पिटिसनमा तपाईले जागिर खानुहुन्छ भने त्यो कति सफल हुन सक्छ भन्ने बारेमा यहाँबाट हेरिन्छ। त्यो हिसाबले, जागिरको हिसाबले यो घर राम्रो मानिन्छ। त्यस्तै गरेर सातौं नम्बरको घर, यो सातौं नम्बरको घर पनि अत्यन्त महत्त्वपूर्ण छ। यो विशेष गरेर तपाईको जीवनमा महिला हुनुहुन्छ भने तपाईको पतिको बारेमा या तपाई पुरुष हुनुहुन्छ भने पत्नीको बारेमा हेर्ने यहाँबाट हेरिन्छ। यो नितान्त तपाईको लग्न घरको अगाडिपट्टिको घर भएको हुनाले यो तपाईको जीवनसँग हैन, तपाईको जीवनका पार्टनरसिपहरूको बारेमा कस्तो रहन्छ त भन्ने बारेमा चाहिँ यहाँबाट हेरिन्छ। यो अत्यन्त महत्त्व केन्द्रीय भागको घर यो पनि हुन्छ। त्यस्तै गरेर आठौं नम्बरको घर, यो आठौं नम्बरको घरलाई खासै राम्रो घरको रूपमा मानिँदैन, यो गहिरो खोजको घर हो। यहाँबाट तपाईहरुले मृत्यु, कष्ट, जति पनि दुःखहरू आउँदछन् जीवनमा, त्यो कुराहरू तपाईले यहाँबाट हेर्न त्यसले गर्दा यो मृत्युको पनि घर भएको हुनाले यसलाई खासै राम्रो मानिँदैन। तर मैले अघि भने जस्तै यो घरमा पनि नराम्रो घर भए पनि यसमा एउटा राम्रो चिज छ, त्यो भनेको गहिरो अध्ययन गर्ने मानिसहरू अथवा जातकको लागि यो घर महत्त्वपूर्ण हुन्छ। जस्तो साइन्टिस्टहरू हुने, गहिरो अध्ययन गर्नेहरूको लागि कति सफल असफल भन्ने बारेमा यो 8 नम्बरको घरबाट हेर्ने गरिन्छ। त्यस्तै गरेर अर्को 9 नम्बरको घर छ। यो 9 नम्बरको घर यो त्रिकोणमा भएको घर हो। यो अत्यन्त महत्त्वपूर्ण छ। यो भाग्य स्थान पनि हो। यो पिताको घर पनि भनिन्छ। आफ्नो बुवासँग अर्थात् पितासँग कस्तो सम्बन्ध रहन्छ भन्ने कुराहरूको बारेमा यहाँबाट हेरिन्छ। अनि त्यस्तै गरेर यहाँ चाहिँ छोटा विदेश यात्राहरूको बारेमा तपाईँलाई कतिको लेखेको छ अर्थात् विदेश यात्राहरू कतिको हुन्छन् छोटा छोटा भन्ने बारेमा, जो विदेशमा बस्ने होइन कि अर्थात् विदेशमा लामो समय काम गर्न होइन कि तपाईँले छोटा यात्राहरूको लागि पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो त्रिकोणमा भएको घर भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ। र यस्तै गरेर अर्को यो 10 नम्बरको घर हो। यो 10 नम्बर घर यो पनि इम्पोर्टेन्ट, मैले अघि भनिसकेँ, यो केन्द्रको घर भएको हुनाले इम्पोर्टेन्ट छ। त्यो साथसाथै यो के हो भन्दाखेरि यो साथसाथै यो इम्पोर्टेन्ट किन छ भन्दा तपाईँले जीवनमा गर्ने प्रोफेसनको बारेमा, प्रोफेसन तपाईँको व्यवसायहरू, तपाईँले गर्ने कार्यहरूको बारेमा कति सफल कति असफल हुन्छन् भन्ने बारेमा यो 10 नम्बर घरबाट हेर्ने गरिन्छ। त्यस्तै गरेर 11 नम्बर घर, यो 11 नम्बर घर लक्ष्मीको स्थान हो। जो तपाईँले 10 नम्बरबाट कमाउनुहुन्छ त्यो घर यहाँनिर तपाईँ कति आउँछ, के हुन्छ, कतिसम्म हुन्छ कमाइ भन्ने बारेमा यहाँबाट 11 नम्बरबाट हेरिन्छ। अनि बचत हुन्छ कि हुँदैन भन्ने यहाँ सिधा तपाईँले यता 2 नम्बर यहाँबाट यो धन स्थान भएको हुनाले बचत हुने, कमाइ अनुसार बचत हुने कि नहुने यहाँबाट हुन्छ। तपाईँले बुझ्नुभयो होला। यहाँ तपाईँको व्यवसाय अथवा तपाईँको कामको बारेमा हेरिन्छ भने यहाँबाट आएका कमाइ कति हुन्छ, कतिसम्म कमाइ गर्न सकिन्छ 11 नम्बरबाट हेरिन्छ भने त्यो बचत हुन सक्छ कि सक्दैन भन्ने बारेमा अथवा कति खर्च या बचत हुन्छ भनेर तपाईँले 2 नम्बर घरबाट हेरिन्छ। र रह्यो अर्को अन्तिम घर अर्थात् मीन राशिको अन्तिम घर, यो 12 नम्बर घर, यो पनि त्यति राम्रो घर मानिँदैन किनभने यो जेल यात्राको स्थान हो, त्यसैले पनि यो राम्रो मानिँदैन। यो मुद्दा मामिलाको घर हो, घाटा हुने अनि पति पत्नीको सम्बन्ध यदि हेर्नु छ भने कतिसम्म रहन्छ रहँदैन भन्ने कुराहरू हेर्नु पर्यो भने तपाईँले यो 12 नम्बरबाट हेर्नु सक्नुहुनेछ। यही 12 नम्बरमा पनि नराम्रो घर हुँदाहुँदै पनि फेरि एउटा राम्रो कुरा, विदेशमा सेटलमेन्ट गर्न चाहनुहुन्छ, लामो समय विदेश बस्न चाहनुहुन्छ भने त्यो छ कि छैन भनेर यो 12 नम्बरबाट हेर्न सक्नुहुन्छ। यसरी हाम्रो कुण्डलीहरू निरन्तर रूपमा कन्टिन्यू रूपमा यसरी बगेका हुन्छन्। यी घरले यी यस्ता कुराहरूको जानकारी हामीले कुण्डलीबाट दिन सक्छौँ। र यहाँ तपाईँको माथि लग्न लेखिएको छ। यो घर हरेक जातकको लग्न घर हो र कुनै पनि जातक अथवा कुनै पनि व्यक्तिको कुण्डली हेर्दाखेरि जस्तो मानौ तपाईँले यहाँ यो घरमा कुनै पनि जातकको कुण्डली हेर्दा यहाँ 3 नम्बर लेखेको देख्नुहुन्छ भने मिथुन राशि भएका जातकको कुण्डली हो भन्ने बुझ्नु पर्दछ र यसको स्वामी बुध हुन्छ। र सोही अनुसार मैले अघि भने 3 नम्बरको मीन राशि यहाँ बसेको छ भने यो घरहरू बदलिँदैन, निरन्तर रूपमा 4, 5, 6 नम्बर राशि, 7 नम्बर, 8 नम्बर, 9, 10, 11, 12, 1, 2 गरेर यसरी फेरि कन्टिन्यू रूपमा तपाईँको हुन्छ, ती ग्रहहरू बसेका हुन्छन्। र यो कुण्डलीमा यो 3 नम्बर राशि भएको जातकको कुण्डलीमा यो सबै ग्रहहरू अथवा यो कुण्डलीको सबै स्वामित्व चाहिँ बुधदेवले लिएको हुन्छ अर्थात् बुध ग्रहले लिएको हुन्छ सबै कुराहरू। त साथीहरू धन्यवाद तपाईहरुलाई। आज हामीले कुण्डली कसरी हेर्ने भविष्य ज्ञान च्यानलको पहिलो भाग हेरेर तपाईहरुले केही न केही ज्ञानहरू लिइसक्नु भएको छ र तपाईहरुले कुण्डली हेर्ने यो बेसिक नियमहरू तपाईहरुले जान्नुभएको छ र तपाईहरुलाई धन्यवाद। र हामीले यस्तै अझ सशक्त रूपमा अब अर्का भागहरूबाट हामीले ज्ञानहरू दिँदै जानेछौँ र तपाईहरुले त्यसबाट लाभ लिनुहुनेछ र समस्याका समाधानहरू पनि हामीले अत्यन्त सरल तरिकाले दिँदै जानेछौँ। र त्यसको लागि तपाईहरुले कुनै बिना हिचकिचाहट तपाईहरुले लाइक सब्सक्राइब गर्दै जानुभयो भने हामीलाई हौसला बढ्नेछ र तपाईहरुलाई अझै महत्त्वपूर्ण र गहन तरिकाले हामीले जानकारीहरू दिँदै जानेछौँ कुण्डलीको बारेमा। नमस्ते।